So hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज हामी के पढ्न गइरहेछौँ भन्दाखेरि कम्पलसरी म्याथको जुन जियोमेट्रीको पार्ट छ, एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलाई। सो हामी बेसिकबाट के सुरुवात गर्छौँ भन्दाखेरि पहिला बेसिक फर्मुला जान्छौँ। फर्मुला जानिसकेपछि जति पनि थ्योरम छ हाम्रो क्वाड्रिलेटरलको होइन, ट्रायङ्गल स्ट्यान्डिङ प्यारालेलोग्राम के हुन्छ भन्दाखेरि एउटै बेसबाट बनेको दुईवटा प्यारालेलोग्रामको एरिया इक्वल हुन्छ। ट्रायङ्गल एउटै बेसबाट बनेको र एउटा प्यारालेलोग्राम बनेको छ भने ट्रायङ्गलको एरिया प्यारालेलोग्रामको भन्दा हाफ हुन्छ र दुईवटा ट्रायङ्गल एउटै बेसमा बनेको एरिया के हुन्छ, इक्वल हुन्छ भन्ने कुरा थ्योरमलाई प्रुभ पनि गर्छ, जुन चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। सो पहिला के बुझौँ भन्दाखेरि हाम्रो बेसिक थाहा हुनु पऱ्यो र एरिया अफ ट्रायङ्गल र क्वाड्रिलेटरलमा के जान्नु पऱ्यो भन्दाखेरि how to calculate the area of triangle. So area of ट्रायङ्गलको formula के हो भन्दाखेरि ए को फर्मुला थाहा भइरहेको नै। सो तलको साइडले हामीले के भन्छौँ भन्दाखेरि बेस र माथिको जुन पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, जुन चाहिँ भर्टेक्सबाट एउटा ट्रायङ्गलको भर्टेक्सबाट तानेको हुन्छ होइन, सो यो डिस्टेन्सलाई हामीले के भन्छौँ भन्दाखेरि हाइट है, भर्टिकल लाइन। सो एरियाको फर्मुला के भयो त 1/2 into base into height, B into height यहाँ छ है। So 1/2 base into height के हो त area of triangle having base and height. त्यस्तै गरी के हुन्छ भन्दाखेरि तपाईँलाई के दियो भन्दाखेरि एउटा यस्तो ट्रायङ्गल जसको तिनटै साइड बराबर छैन, ए बी र सी छ भने यसको एरिया निकाल्ने फर्मुला के हो भन्दाखेरि जसलाई स्केलिनी ट्रायङ्गल भन्छौँ। स्केलिनी ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल जसको तिनटै साइड के हुन्छ, बराबर छैन। सो त्यसको फर्मुला के हो भन्दाखेरि एरिया is equal to हामीले सबै नेन क्लासमा पनि पढ्या होला, S into S minus A S minus B into S minus C. So S भनेको के हो भन्दाखेरि S is the semi perimeter भनेको पेरिमिटर भनेको सबै साइडलाई जोडेर दुई भागले डिभाइड गर्छौँ। सो त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि सेमी पेरिमिटर है। सो 2 4 6 सेन्टिमिटर छ भने 2 + 4 + 6 बाई 2 गऱ्यो भने के हुन्छ भन्दाखेरि यसको भ्यालु आउँछ है। सो अर्को ट्रायङ्गल हामीले पढ्छौँ। सो अर्को ट्रायङ्गल हामीले कुन पढ्छौँ भन्दाखेरि आइसोलेस ट्रायङ्गल। आइसोसेलेस ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल हो जसको दुईटा साइड इक्वल हुन्छ र त्यसको एरिया निकाल्ने फर्मुला के हो भन्दाखेरि B by 4 into 4 A square minus B square है। सो यो के भयो त तपाईँको फर्मुला, जसमा के हुन्छ भन्दाखेरि ए भनेको दुईटा साइड बराबर छ र बी भनेको अनइक्वल साइड है। So B by 4 into 4 A square minus B square भनेको this is the isosceles ट्रायङ्गलको formula हो। र अर्को के पर्छ भन्दाखेरि इक्विलेटरल ट्रायङ्गल जसको तिनटै साइड बराबर छ भने एउटा साइड ए छ भने यसको फर्मुला के हो भन्दाखेरि √3 by 4 into A square है। यो चाहिँ के भयो, हामीले बेसिक फर्मुला जान्यौँ, जुन चाहिँ ट्रायङ्गलको फर्मुला जान्नु पऱ्यो कि नै हो है। सो अहिले न हरेक टपिक्समा यो के हुन्छ भन्दाखेरि काम लागिरहेको हुन्छ, सबैले नोट गर्नुहोला। र यति जानिसकेपछि अब बढौँ कहाँ त अगाडि है। सो यो त भयो तिनवटा ट्रायङ्गलको एरिया निकाल्ने formula, scalene triangle, isosceles triangle, B by 4 4 square minus B square. र रेक्टेङ्गल जसको लेन्थ यल छ र ब्रेथ बी छ भने यसको एरिया निकाल्ने फर्मुला सबैले थाहा छ त यल इन्टु बी हो कि नै। सो स्क्वायर छ भने स्क्वायरको लेन्थ सबै के हुन्छ भन्दाखेरि बराबर हुन्छ, length breadth height L L L अथवा बी बी भन्न पनि सकिन्छ। र यसको एरिया के भयो यल इन्टु यल यानि यल स्क्वायर है। यल इन्टु यल भनेको के हो त यल स्क्वायर, दुइटै लेन्थ ब्रेथ इक्वल भएको र यल इन्टु यल मल्टिप्लाई गर्नुहोस्। सो अर्को के हुन्छ भन्दाखेरि रोम्बस, स्क्वायर जस्तै सबै साइड इक्वल हुन्छ तर के हुन्छ भन्दाखेरि डायगोनल इक्वल हुँदैन। सो यो रोम्बसको D1 हुन्छ, एउटा डायगोनल फर्स्ट र डायगोनल सेकेन्ड छ भने यसको फर्मुला के हो भन्दाखेरि एरिया निकाल्ने 1/2 into D1 into D2। जसरी हामीले काइटको पनि हेरेको थियो नि त, यो चङ्गा भयो भने काइटको दुईवटा डायगोनल हुन्छ कि नै, यो D1 र D2, यसको एरिया पनि 1/2 D1 into D2 हुन्छ है। सो तर त्यस्तै गरी यहाँ हामीले एउटा पर्पेन्डिकुलर लाइन तानिदियो भने र यो तलकोलाई बेस दियो भने यसको अर्को एरिया निकाल्ने फर्मुला के हो भन्दाखेरि 1/2 बेस इन्टु हाइट पनि फर्मुला है। एरिया र स्क्वायरको यसको दुइटाको एरिया के भइदिन्छ त इक्वल हुन्छ, सरी बेस इन्टु हाइट है, बेस इन्टु हाइट 1/2 होइन, बेस इन्टु हाइट। सो त्यस्तै गरी अर्को हामीले के पढ्छौँ भन्दाखेरि प्यारालेलोग्राम पढ्छौँ, जसमा के हुन्छ भन्दाखेरि हरेक साइड दुई अपोजिट साइड are parallel र यो दुइटै साइड के हुन्छ अपोजिट साइड are equal र यो इक्वल हुन्छ योसँग। र यहाँ जब एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ यानि जुन चाहिँ 90 डिग्री हुन्छ र यसको तलको साइडलाई हामीले के भन्छौँ बेस।
BASE base र यो हाइट छ भने यसको एरिया निकाल्ने फर्मुला के भयो त? बेस इन्टु हाइट है। यो पनि सबैले के गर्नु भन्दाखेरि जानिराख्नु है। सो अब आयो ट्रापेजियमको कुरा। ट्रापेजियम भनेको दुईटा प्यारालेल साइड हुन्छ र के हुन्छ भन्दाखेरि ट्रापेजियममा चारवटा यो यस्तो क्वाड्रिलेटर हो जसमा के हुन्छ भन्दाखेरि दुईटा opposite side are parallel. So यसको एरिया निकाल्ने फर्मुला के हो भन्दाखेरि 1/2 इन्टु हाइट। हाइट भनेको के हो भन्दाखेरि यो पर्पेन्डिकुलर हाइट, यो प्यारालेल लाइनमा भएको पर्पेन्डिकुलर हाइट कति छ, that is called the height है। सो P1 plus P2 पनि भन्न सक्छौँ, प्यारालेल फर्स्ट र प्यारालेल सेकेन्ड अथवा ए प्लस बी पनि दुइटैको सम है। P1 plus P2 अथवा ए प्लस बी छ भने ए प्लस बी भनेको दुईटा साइडको sum into 1/2 into height into A plus B। यो चाहिँ के भयो त? How to calculate the area directly है। यति जानिसकेपछि अब हामी घुसौँ कहाँ त? थ्योरममा है। बेसिक चाहिँ क्लियर के हुनु पर्यो, हामीलाई सबैलाई थाहा हुनु पर्यो। सो my dear, अब हामी कहाँ जान्छौँ भन्दाखेरि डाइरेक्ट थ्योरममा। थ्योरम के छ भन्दाखेरि यसै पोइन्ट अफ भ्यूले एकदम भेरी भेरी इम्पोर्टेन्ट के, एकदम सोधिरहेकै हुन्छ। यहाँबाट दुईवटा हामीले थ्योरम पढ्छौँ, दुईवटाभन्दा एउटा एकदम एकदम फिक्स हो। सबभन्दा धेरै क्वेसन सोध्ने भनेको यही हो है। चित्र मात्रै फरक दिन्छ तर बेस र कन्सेप्ट एउटै हुन्छ। के भनेको हुन्छ भन्दाखेरि diagonal of parallelogram bisect the parallelogram। जस्तै एउटा मैले चित्र बनाएँ के को त? प्यारालेलोग्रामको हो। सो तपाईँ सबैजनाले पेन्सिलले चित्र बनाउनु होला, हो कि नै? पेन्सिलले। यो तपाईँको के भयो त? प्यारालेलोग्राम है। तपाईँहरू राम्रोसँग चित्र बनाउनु होला। अपोजिट साइड are के भयो त? प्यारालेल र यो र यो दुईवटा प्यारालेल हुन्छ। प्यारालेल लाइन भनेको यस्तो दुईवटा लाइन जुन चाहिँ एक आपसमा कहिले पनि काटिँदैन है। सो यहाँबाट के हुन्छ भन्दाखेरि एउटा डायगोनल तान्छौँ। डायगोनल जुन प्यारालेलोग्रामको के हुन्छ, एक आपसमा इक्वलमा बाइसेक्ट इच अदर हुन्छ, यानि एक आपसमा काटिन्छ। र यो डायगोनलले के गर्छ भन्दाखेरि ए बी सी डी हो, एसी के भयो त? डायगोनल हो। सो यो डायगोनलले के गर्छ भन्दाखेरि प्यारालेलोग्रामलाई दुई भागमा बाइसेक्ट गर्छ। बाइसेक्टको मिनिङ के हो भन्दाखेरि दुईटा इक्वल भागमा के हुन्छ भन्दाखेरि दुई इक्वल भागमा के गर्नु भन्दाखेरि बाँड्नु है। डिभाइड हुने प्रोसेसलाई हामीले के भन्छौँ? Bisect. So bisect the parallelogram, प्यारालेलोग्रामलाई दुईटा बराबर भागमा डिभाइड गर्छ, बाँडिन्छ भनेर भन्यो है। सो यसै थ्योरमलाई अर्को इक्जाममा के भनिन्छ भन्दाखेरि के प्रुभ गर्नु भन्दाखेरि theoretically the area form by diagonal of parallelogram। Palm भनेको के हो? प्यारालेलोग्राम। एरिया जुन चाहिँ diagonal parallelogram, the area form by diagonal of parallelogram is half of the area of parallelogram, sorry, the triangle form है। यहाँ के हुन्छ भन्दाखेरि the triangle form by diagonal, यानि यो डायगोनलले के गर्यो त भन्दाखेरि एबिसी एउटा ट्रिएङ्गल बनायो र एसिडी के भयो त? अर्को ट्रिएङ्गल बनायो हो। सो यो ट्रिएङ्गल के हुन्छ भन्दाखेरि एउटा ट्रिएङ्गलको एरिया जहिले पनि प्यारालेलोग्रामको हाफ हुन्छ भनेर भन्यो है। So area of triangle ABC, यसको एरिया के हुन्छ भन्दाखेरि प्यारालेलोग्राम जुन छ नि ठुलो प्यारालेलोग्रामको एरिया के हुनु त? आधी हुन्छ, एबिसिडीको आधी हुन्छ है, 1/2। यानि यो दुईवटा ट्रिएङ्गलको एरिया जोड्यो भने मात्रै एउटा प्यारालेलोग्राम बन्छ भनेर प्रुभ गरेर भन्न सक्छ है। The triangle which are form by the diagonal of parallelogram is always equal to the half of the area parallelogram। Area प्यारालेलोग्रामको area भन्दा जहिले पनि यो जुन ट्रिएङ्गलको एरिया के हुन्छ? आधी हुन्छ। ठुलो प्यारालेलोग्रामको एरिया यदि 50 cm छ भने ट्रिएङ्गलको एरिया कति हुनु पर्यो त? 25 cm square हुनु पर्यो, हो कि नै? सो यो चाहिँ हामीले बेसिक कुरा थाहा पाइराख्नु पर्यो। अब यसलाई थियोरिटिकली कसरी प्रुभ गर्ने भन्दाखेरि प्रुभ गरेर देखाउनुहोस्। सो पहिला हामीले के लेख्छौँ भन्दाखेरि गिभन है। के लेख्छौँ त? गिभन। गिभन हामीलाई के दिएको छ भन्दाखेरि हामीले के बनायो भन्दाखेरि ABCD is a parallelogram। म सर्टकटमा के लेखेँ त? पाम। एन्ड एसीलाई मैले एउटा के लेखेँ त? डायगोनल हो। यति त बनाएको हो कि नै? अरू केही छ त? अरू केही छैन हो। सो प्यारालेलोग्राम भयो भने अपोजिट साइड सबै इक्वल र प्यारालेल भइ नै हाल्यो। अर्को हामीलाई प्रुभ के भनेको छ भन्दाखेरि टु प्रुभ that यो दुईटाको एरिया के हुन्छ भन्दाखेरि बराबर हुन्छ अथवा area of triangle ABC is always equals to half of parallelogram। यो साइनको मिनिङ के हो भन्दाखेरि यसरी साइन जुन दिन्छौँ नि यसको मिनिङ के हुन्छ? चारवटा साइड भएको एउटा क्वाड्रिलेटरल हो है, यानि प्यारालेलोग्राम सानो एउटा चित्र दिएको हो हामीले एबिसी CD प्यामको एरिया इक्वल हुन्छ भनेर प्रुभ गर्नलाई हामीलाई भनेको हुन्छ। अब फर्स्टमा स्टेप के हुन्छ भन्दाखेरि सबैले के सिक्नु भन्दाखेरि टेबल बनाउनु। सो प्रुफ हामीले पेस गर्न गइरहेको छौँ हो। सो प्रुफको लागि के गर्नु भन्दाखेरि सबैजना टेबल बनाउन सिकिहाल्नुहोस् है। Table is very important for our life. So table बनाउनको लागि फर्स्टमा दिनु सिरियल नम्बर 1 2 3 हामीले लेख्नको लागि। त्यसपछि स्टेटमेन्ट हामीले के गरिरहेछौँ र जे गर्छौँ नि त्यसको हरेक कुराको रिजन दिनुपर्छ है प्रुभ गर्नको लागि। जस्तै स्याउ माथिबाट खस्छ, त्यो के को कारण हो? ग्राभिटीको कारण, त्यो पनि प्रुफ दिया हो नि त। That is the fact. So फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि यो दुईटाको एरिया प्रुभ गऱ्यो भने दुईटाको एरिया जब बराबर हुन्छ, बराबर कुन बेला हुन्छ त? दुईटा हामीले पढेको होला 7 8 क्लासमा कङ्ग्रुएन्सी है, कङ्ग्रु ट्रेङ्गल लाइनमा पनि पढे होला। कङ्ग्रु दुईटा ट्रेङ्गल छ भने दुईटा ट्रेङ्गलको एरिया के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। यस्तो दुईटा ट्रेङ्गल जसको सेप पनि उस्तै साइडहरू पनि इक्वल छ भने that are congruent triangle भनेर भन्न सक्छौँ। कङ्ग्रु ट्रेङ्गल साइड एङ्गल्स के केबाट इक्वल हुन्छ त? कङ्ग्रुट प्रुभ हुन्छ त? कङ्ग्रुट ट्रेङ्गलको एरिया जहिले पनि के हुन्छ? इक्वल हुन्छ। साइड एङ्गल साइडबाट हुन सक्ला, एङ्गल एङ्गल साइडबाट हुन्छ, अर्को आरएचएसबाट हुन्छ हैन, राइट एङ्गल हाइपोटेनस र साइडबाट हुन्छ। अर्को के हुन्छ भन्दाखेरि तिनटै साइड इक्वल भयो भने यसरी हामीले एसएएस एक्जियनहरू पढे हो, एएस एक्जियनहरू पढे हो कि नै? सो पहिला के गरौँ भन्दाखेरि प्रुभ गरौँ। सो इन ट्रेङ्गल फर्स्टमा के गरौँ भन्दाखेरि in triangle ABC and triangle ACD, यो दुइटै ट्रेङ्गलमा हामीले के पायो भन्दाखेरि फर्स्टमा केही रिजन दिनुपर्छ त? केही रिजन दिनु पर्दैन है। सो फर्स्टमा के लेख्नु भन्दाखेरि यस्तो ग्याप दिनु। सो यसमा हामीले के के गर्न गइरहेछौँ भन्दाखेरि अब हेर्नुहोस्, कङ्ग्रुएन्ट ट्रेङ्गल प्रुभ गर्नको लागि हेर्नुहोस् त, यो दुईवटा ट्रेङ्गलमा के के पायो? एउटा साइड कमन आयो, यो एङ्गल र यो एङ्गल कुन एङ्गल हुन्छ ल भन्नुहोस् त? दुईवटा प्यारालेल लाइनमा बनेको एङ्गल दुईटै भित्र तर अपोजिट साइडमा छ भने they are called alternate angle, र अल्टरनेट एङ्गल जहिले पनि इक्वल हुन्छ। साइड एङ्गल र यो साइड र यो साइड के भयो त? बराबर भयो। साइड एङ्गल साइडबाट के हुन्छ भन्दाखेरि हामीले कङ्ग्रुएन्ट प्रुभ गर्न सक्यौँ। सो पहिला लेखौँ है, जहिले पनि सिरियल वाइज लेख्नुपर्छ है। सो पहिला तलबाट माथि लेख्नु अथवा माथिबाट तल। सो पहिला के गर्यो भन्दाखेरि AB side is equal to के भयो? यो तलको साइड र माथिको साइड के हुन्छ? बराबर हुन्छ, अपोजिट साइड अफ प्यारालेलोग्राम। यो एउटा आयो साइड। सो रिजन के दिन्छ भन्दाखेरि अपोजिट साइड्स अफ प्यारालेलोग्राम है। अपोजिट साइड अफ प्यारालेलोग्रामको हामीले केही थाहा छैन भने गएर प्रोपर्टिज पढ्नु होला। अपोजिट साइडको प्यारालेलोग्रामको अपोजिट साइड के हुन्छ भन्दाखेरि बराबर र प्यारालेल पनि हुन्छ है, एक आपसमा काटिँदैन, बुझ्नुभयो? अर्को कुरा पढौँ। सो हामीले दुईवटा साइड पहिला लेख्ने अनि बिचमा एङ्गल्स लेख्नु हुँदैन है। जहिले पनि के गर्नुपर्छ भन्दाखेरि एउटा प्याटर्नमा लगातार आउनु पऱ्यो कि यो साइड एङ्गल साइड लेख्नु पऱ्यो अथवा यो साइड एङ्गल साइड लेख्नु पऱ्यो है। पहिला साइड साइड एङ्गल लेख्नु भएन, त्यसबाट प्रुफ हुँदैन है, मिस्टेक हुन्छ। सो अब सेकेन्डमा लेखौँ एङ्गल। एङ्गल यो एङ्गल लेख्नको लागि बिएसी यो भएन कि नै? सो एङ्गल के भयो भन्दाखेरि बिएसी इक्वल टु यो एङ्गल बनाउनको लागि डिसिए लेख्नुहोस् अथवा एसिडी एउटै कुरा हो है। So angle ACD side angle आयो। यसमा रिजन के दिन्छ भन्दाखेरि alternate angles are always equal है। दुईटा प्यारालेल लाइन भित्रमा अल्टरनेट एङ्गल्स भन्यो कि नै, जुन चाहिँ के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, यो पनि लेख्यौँ। अब 3 नम्बरमा के आउनु भन्दाखेरि 3 नम्बरमा कमन साइड, दुईटै ट्रेङ्गलमा एसी, अर्कोमा पनि एसी छ भने एसी के भयो त? कमन साइड भन्न पाइयो। ट्रेङ्गल एबिसीमा पनि एसी आयो, एसिडीमा पनि एसी ट्रेङ्गल आयो है। सो यसमा के लेख्न सक्छु भन्दाखेरि बिङ कमन साइड्स लेख्नुभयो। सो दियरफोर अब 2 नम्बरमा के लेख्न पाइयो भन्दाखेरि ट्रेङ्गल एबिसी कङ्ग्रुएन्टको साइन हेर्नुहोस् है, दुईटा इक्वल्स टु साइन हाल्नु, माथि एउटा उल्टो यस बनाइदिनु, this is कङ्ग्रुएन्टको साइन है, congruency. Triangle is congruent to triangle BCD. कङ्ग्रुएन्टको meaning के हो भन्दाखेरि कङ्ग्रुएन्ट, युइएनटी कङ्ग्रुएन्ट, यसको साइन के हो भन्दाखेरि दुईटा इक्वल्स टुमा अपोजिट यस है। This is the sign of congruent triangle है। कङ्ग्रुएन्ट ट्रेङ्गल यो दुईटाको एरिया हामीले के लेख्न पायो भन्दाखेरि दुईटा ट्रेङ्गल बराबर भयो अथवा area of triangle ABC is equal to हामीले पनि लेख्न पायो, जुन चाहिँ बेस्ट हुन्छ है। Sorry, triangle ABC is congruent to triangle BCD है। ट्रायङ्गलको मैले साइन दिए हो। कसरी भयो त? 2 नम्बरमा यसको रिजन के लेख्न पायो भन्दाखेरि बाई साइड एङ्गल साइड एक्जियनबाट, यो एक्जियनबाट के हुन्छ भन्दाखेरि कङ्ग्रुएन्ट प्रुभ भयो, हामीले थाहा हुनु पर्यो है। सो अर्को अब सेकेन्ड स्टेपमा के लेख्न पायो भन्दाखेरि 3 नम्बरमा area of triangle ABC is equals to area of triangle BCD। दुइटैको area के हुन्छ? कङ्ग्रुएन्ट प्रुभ गर्नको मिनिङ के हो भन्दाखेरि दुइटैको एरिया इक्वल हुनु पर्यो। So we can write here area of congruent triangle are always equal। Congruent triangle दुईटा छ भने अलवेज इक्वल हुन्छ है। दुईटा कङ्ग्रुएन्ट ट्रायङ्गलको एरिया के हुन्छ त? इक्वल हुन्छ। यो हामीले प्रुभ गर्यौँ। अब हेर्नुहोस् त, 4 नम्बरमा के लेख्न पायो भन्दाखेरि यो र यो बराबर छ। सो दुइटै ट्रायङ्गल जोड्नुको मिनिङ एउटा प्यारालेलोग्राम बन्नु हो कि नै? सो के लेख्न पायो भन्दाखेरि triangle ABC plus triangle BCD is equal to parallelogram ABCD है। दुइटै सानो टुक्रा जोड्यो भने के हुन्छ? एउटा प्यारालेलोग्राम बन्यो कि नै? सो यसमा के लेख्न पायो भन्दाखेरि यसको रिजन होल पार्ट एक्जियम है। होल पार्ट भनेको के हो भन्दाखेरि दुईटा जोडेर एउटा ठुलो बनाएको है, होल लिएको। होल भनेको के हो? पुरै सानो सानो जोडेर एउटा पुरै बनायो है। सो यो लेख्न पायो। अब 5 नम्बरमा के लेख्न पायो भन्दाखेरि एबिसीको ठाउँमा यहाँ बिसिडी छ हो। सो यसलाई एक स्टेप बढाइदिनुहोस्, तपाईँहरू बुझ्नु हुँदैन भने। ABC triangle ABC plus BCD र एबिसिडी इक्वल हो कि नै? सो बिसिडी ट्रायङ्गलको ठाउँमा यो लेख्न पाइयो, triangle ABC is equal to के भयो? एबिसिडी हो, लेख्नु पायो। ट्रायङ्गल एबिसी प्लस एबिसी भनेको के भयो? टु एबिसी भयो कि नै? Two ABC or triangle two ABC। हामीले यो स्टेप नदेखाएर डाइरेक्ट लेख्न पनि पाइयो है। Direct two ABCD is equal to ABCD लेख्न पाइयो, प्यारालेलोग्राम एबिसिडी हो। डाइरेक्ट लेख्न पनि फ्रम यो कहाँबाट आयो त? स्टेटमेन्ट, कुन स्टेटमेन्टबाट? फ्रम स्टेटमेन्ट, कुन स्टेटमेन्टमा एरिया इक्वल देखाएको छौ? 3 नम्बरमा। फ्रम स्टेटमेन्ट 3, 3बाट हामीले लेख्न पायो कि यो र यो एरिया इक्वल भयो, त्यही भएर ABC plus ABC two ABC भयो। सो दियरफोर अब 5 नम्बरमा के लेख्न पायो भन्दाखेरि triangle ABC is equals to divide यता गयो भने के हुन्छ अरे? सरी, मल्टिप्लाई, यता केही छैन भने 1 1 by 2 of ABCD भयो कि नै प्रुफ? यसमा रिजन के लेख्न पर्छ? फ्रम स्टेटमेन्ट 5बाट हामीले डाइरेक्ट के गर्यो भन्दाखेरि यसलाई सल्भ मात्रै गरिदियो है। सो अरू केही गाह्रो छ त? यसलाई अब यसरी कोठा बनाइदिनुहोस्, this is proved भनेर हामीले लेख्न पाइयो। प्रमाणित गर्यो। के प्रमाणित गर्यो भन्दाखेरि ट्रायङ्गलको एरिया जहिले पनि प्यारालेलोग्रामको हाफ हुन्छ भनेर हामीले यो जानिराख्नु पर्यो। पछि के हुन्छ भन्दाखेरि थ्योरम प्रुभ गर्नु बेलामा हामीलाई एकदम भेरी चाहिन्छ। के थाहा, जहाँसुकै पनि ट्रायङ्गल होस्, ट्रायङ्गल एउटा बनाएको छ र दुईवटा तलमाथि के हुन्छ भन्दाखेरि यसरी दुईवटा प्यारालेलोग्राम छ, यसमा एउटा यो प्यारालेलोग्राम छ, तलमाथि प्यारालेल हुनु पर्यो र यहाँबाट बनेको दुईवटा ट्रायङ्गल छ भने यो दुईवटाको एरिया के हुन्छ भन्दाखेरि, सरी, डायगोनल छ भने दुईवटाको एरिया इक्वल हुन्छ। सो अथवा यहाँबाट यसरी कुनै पनि ट्रायङ्गल बनाउनुहोस् हो, यो ट्रायङ्गल एबिसिडी छ भने एबिडीको ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया के भयो? इक्वल भयो, किनभने सेम बेसमा बनेको छ कि छैन? सो सेम बेसमा बनेको डायगोनलले दुईवटा ट्रायङ्गल एक भागमा डिभाइड गर्यो। सो यो एरिया र यो एरिया पनि इक्वल हुन्छ, यो माथिको र यो एरिया पनि इक्वल हुन्छ, किनभने डायगोनलले बाइसेक्ट गर्यो दुई इक्वल भागमा, हामीले प्रुभ गरिसक्यो। अथवा ABC is always half of the area parallelogram, अथवा BDC is always half of the area parallelogram, BDC पनि प्यारालेलोग्रामको आधी हुनु पर्यो, अथवा एडिसी पनि प्यारालेलोग्रामको हाफ हुन्छ। किन? हामीले पढिसक्यो, प्रुभ पनि गरिसक्यो है, डाइरेक्ट लेख्न पाइयो। यति पाइसकेपछि अब थ्योरम नम्बर 2मा 2 हामी कुन बेला गर्छौँ त? अर्को भिडियोमा, अर्को पार्टमा, जसमा यो सबै प्रुभ गरिसकेपछि हामीले आउँछौँ जेनरल एक्सर्साइजमा है। सो मजाले प्र्याक्टिस गर्नु। र यसलाई तपाईँले मैले के भन्छु भन्दाखेरि 3 टाइम्स आज के गरेर नहेरिकन प्रुभ गर्नु होला है रफ कपीमा। Okay, thank you for watching this video, see next class है।